हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
महिनावारी भएका महिलालाई गर्ने विभेद जिल्लाभर व्याप्त रहेको भए पनि कुनै कुनै गाउँका महिलाले साहसपूर्वक छाउपडी प्रथाको विरोध गर्न थालेका छन्। यो बझाङको खबर हो। सदियौंदेखि अन्धविश्वास तोड्न साहस गर्ने महिलालाई विभिन्न संघ संस्थाले सम्मानित समेत गर्ने गरेका छन्। तलकोट गाउँपालिका 1 की 41 वर्षीय महेश्वरी बम पहिलो पटक 14 वर्षको उमेरमा महिनावारी भएकी थिइन्। उनले जीवनका 27 वर्ष हरेक महिनाको 5-6 दिन गोठमै बसेर बिताइन्। गोठमा बस्दा उनले भोगेको दुःख भनी साध्य छैन। उनी भन्छन्, कसैले हालिदिएन भने तिर्खा लागेका बेला पानी पनि खान पाइँदैनथ्यो। लामो समय गोठमा बसेका कारण चिसो लागेर अहिले पनि उनका हातखुट्टा सुन्निने गर्छन्। गाउँभन्दा टाढा भएको एकमात्र साँगुरो छाउगोठमा कहिले गाउँभरिका महिला बस्न ठाउँ नहुने त कहिले एक्लै डराई डराई बसेको, गोठमा ठाउँ नभएको दिन खेतको भित्तामा पाल टाँगेर बसेको अनुभव उनीसँग छ। बर्खायाममा शरीरमै सर्प खसेको जस्ता तीता सम्झना उनको दिमागबाट अझै हट्न सकेको छैन। छाउगोठ त्याग्दैछन् अहिले त्यहाँका महिलाहरू र छाउगोठ त्यागेर घरभित्र बस्न थालेकी महिलालाई सम्मानित गर्दै महिला कल्याण बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तस्बिर सहितको खबर छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।